है।
हुन्छ जस्तो लाग्छ।
अब अहिले हामी जसरी श्रमसाथी पार्क पनि हामी दैनिक जसो हामी घुमिरहेको छौँ, तर त्यहाँ धेरै अरू अन्य संरचनाहरू पनि कता कता त्यो संरक्षण अभाव हो कि जस्तो होइन?
हजुर, त्यो चाहिँ हामीलाई पनि अलिकति नरमाइलो लाग्छ, किनभने हामीहरूले बनाइराखेको पार्क हो यो होइन।
अब त्यो हजुर नराम्रो लाग्छ है।
यो किनभने हिजोको दिनमा त यो त केही थिएन नि त, हर्क साम्पाङ नआइदिएको भएको भए यो अवस्थै हुँदैन थियो नि।
हजुर
हामीले पानी खानु पर्दाखेरि हामी मैलो पानी खाइराखेको थिएछौँ होइन। त्यो भएको भएर यहाँ यो बोट बिरुवाहरू, यो जङ्गल, यो खोलामै पनि जङ्गल भइसक्यो अब। त्यसले गर्दाखेरि एकदमै यस्तो चिजहरूलाई जस्ताको तस्तै भइरहोस् होइन, टुटफुट नहोस्, लगत्तै त्यसलाई फेरि त नगरले बनाइरहनु पर्ने भन्ने पनि छैन नि त, नगरको बजेट पनि चाहिएन नि। खुद हामी यहीँबाट के अरे आम्दानी दिलाइराखेको छ नि त नगरलाई। त्यो भएको भएर चाहिँ हामीलाई अलिकति कता कता चित्त दुख्ला जस्तो हुन्छ।
चित्त दुख्छ है।
आफूले बनाएको चिजहरू बिग्रिँदा, भत्किँदा, टुटफुट हुँदाखेरि त्यो तुरुन्तै नबनाइदिँदाखेरि चाहिँ अलिक
अब हजुर चित्त दुख्छ है। अब किनकि यति धेरै लामो समयसम्म श्रमदान गरियो, जहाँ कि खुन पसिना बगाएको छ श्रमदाताहरूको, ती संरचनाहरू कति धेरै माया लाग्छ होइन? तर त्यो संरक्षण गर्नको लागि पनि त एउटा स्थानीय सरकारको दायित्व पनि हो।
माया लाग्छ। त्यो काम गर्नेलाई चाहिँ माया लाग्छ, नगर्नेलाई त केही जस्तो भएन नि त त्यहाँ होइन।
माया लाग्छ। हजुर हजुर।
किनभने थाहै त छैन नि, ढुङ्गा कसरी बोक्ने, मसला कसरी बनाउने, कसरी बन्यो होला यो ठाउँ, कतिखेर बनायो होला, थाक्यो होला, गाल्यो होला, भोकायो होला, तिर्खायो होला भन्ने कुरा त्यो थाहा हुने मान्छेले चाहिँ माया लाग्छ नि त।
माया लाग्छ।
त्यो भएको भएर त्यो थाहा नहुनेले चाहिँ सायद के जस्तो नहुन पनि सक्छ। त्यो भएको भएर पनि अलिकति कामहरू ढिलै भइराखेको होला कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति यहाँले जुन यो नगरलाई हस्तान्तरण गरिसकेपछि यहाँको जति पनि दैनिक आम्दानी चाहिँ स्थानीय सरकारको राजस्व कोषमा जम्मा हुन्छ, तैपनि स्थानीय सरकारले नै यसरी व्यवस्था गरिरहेको अवस्था छ। अब के छ, धेरै जसो श्रमशक्ति पार्कभित्र पनि यो बिग्रेका संरचनाहरू छन्, जस्तो चिल्ड्रेन पार्कमा पनि छ, यहाँनिर तपाईँको फेसहोलको त ऊ नै छैन।
हजुर हजुर। हो।
अब यसो गर्दाखेरि चाहिँ यहाँले के छ, फेरि पनि श्रमदानबाटै बनाउने योजनामा हुनुहुन्छ अथवा कि अन्य सरकारी पहल कुनै प्रक्रिया?
उहाँहरूले, हामीले पनि उहाँहरूलाई माग गरेको पनि थियौँ होइन।
हजुर
हामी नगरमा नगएको पनि होइन, हामी गएर हामीले उहाँहरूलाई एउटा रिपोर्ट, एउटा मतलब यो पनि हामीले बुझाएकै हौँ होइन। तर उहाँहरूले चाहिँ हाम्रो अहिले बेगा सरले चाहिँ
हजुर।
आफै गर्छौँ हामीले, नगरले आफै गर्छौँ भनिसके पछाडि हामीले नगरेको हो, नत्र भने अनि उहाँहरूले पनि त्यति साह्रै त्यस्तो यस्तो सेन्सिटिभ ठाउँमा, यस्तो ठाउँमा अलिक टाइम नदिएको हो कि जस्तो पनि लाग्छ, दुःख लाग्छ त्यसमा चाहिँ।
ए दुःख लाग्छ है। अब यहाँले जुन त्यो निवेदन लिएर जानुभयो, तर उहाँले स्थानीय सरकारले ठिकै तपाईँहरू गर्नु पर्दैन, हामी आफै गर्छौँ भनेर चाहिँ यहाँले आशमा बस्नुभयो।
हजुर हजुर हजुर।
उहाँले जे गर्नुहोस् भन्नुभएको भए यति बेलासम्म बनिसक्थ्यो, गरिसक्नु भएको थियो होला होइन त?
जस्तो छ त्यस्तै भइसक्छ नि। अब 2 दिन 3 दिनमा च्याट्टै भइहाल्छ होइन।
त्यस्तै भइसक्थ्यो है। हजुर हजुर
त्यो मर्मत त हो नि, मर्मत गरिहाल्ने हो। अलिकति टुट्यो फुट्यो भने त्यसलाई टालटुल गरिहाल्ने हो। त्यो किनभने यहाँ त दिनमा हजारौँ पाहुनाहरू आउनुहुन्छ नि त, यहाँ धरानको मात्रै होइन नि, धेरै टाढाटाढाको पाहुनाहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि असहज नहोस् होइन, अप्ठ्यारो असजिलो भयो भने उहाँहरूलाई त्यो ढुङ्गै ढुङ्गा, माटै माटो बनाउँदै गरेको, माटो टिपेको छैन, सिमेन्टी उठाएको छैन, त्यसले गर्दाखेरि पनि कति अस्वस्थ हुन्छ नि।
हजुर
तर पनि अब हेरौँ, गर्दै हुनुहुन्छ अलिअलि, अलिक चटकचुटुकै गरिहाल्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि छिट्टो गरे हुन्थ्यो भन्ने है।
हजुर, किनभने यो एउटा ब्रिटिस इन्डिया, सिङ्गापुर सबै नेपाल आर्मीहरू भएको भएर यो एउटा भुपूहरूले नै सुरुवात गरेको ठाउँ भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति यो किनभने आर्मीहरूले चाहिँ चटक्कै छिटो मिठो होइन त्यस्तो खोज्नुहुन्छ हजुर काम चाहिँ।
खोज्छ काम। हजुर
त्यो ढिलो चाहिँ अलिकति मन पराउनुहुन्न, यो चाहिँ मैले पक्कै भनेँ होइन।
मन परेन काम। हजुर
त्यसले गर्दाखेरि धेरैचोटि हामी नगरमा पनि गयौँ, यो हाम्रो संरक्षण समितिमा पनि हामी छौँ होइन। त्यसले गर्दाखेरि यो हाम्रो पूर्णेन्द्र दाजु हुनुहुन्छ अध्यक्ष, उहाँ हामी धेरैचोटि पनि गयौँ, तर पनि गएको म जस्तो मात्रै भएको छ। त्यसले गर्दाखेरि खै अब गर्नुहुन्छ कि हेरौँ होइन।
भन्ने आशावादी हुनुहुन्छ है।
आशावादी, अलिक बिजी भएको भएर पनि होला, सुरुमा त हेर्नमा लिँदाखेरि त गाह्रो पनि भयो होला।
अलिकति बिजी पनि हुनुभयो होला, नभ्याइराखेको पनि होला होइन। अब गर्नुहुन्छ कि भन्ने आशा छ।
आशा छ।
हजुर
अब जसरी पनि हामी लगभग लगभग अन्त्यतिर छौँ र अन्त्यमा जसरी जुन तरिकाले हामीले जता कुरा लाँदाखेरि पनि अन्तिममा ठोकिने भनेको हर्क साम्पाङ जो चाहिँ अहिले माननीय भइसक्नु भएको छ, उहाँसँगै जोडिएर आउने कुराहरू हुन्छ। जुन बेला स्थानीय सरकार प्रमुख उहाँ हुँदाखेरि जसरी श्रमदानमा सँगै ढुङ्गा बोकेको, प्यास लाग्दाखेरि सँगै पानी पिएको, भोक लाग्दाखेरि आफूले जे छ खाजाहरू बाँडफाँड गरेर खाएको कुराहरू सम्झेर ल्याउँदाखेरि हाल चाहिँ माननीय भइसक्नुभयो। उहाँले विशेष काममा मात्र आउनुहुन्छ धरान, होइन भने केन्द्रमै उहाँको काम रहन्छ, नीति निर्माणको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ।
हजुर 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 हजुर।
अहिले यति बेला चाहिँ माननीय भइसक्नुभएको हर्क साम्पाङ, माननीय हर्क साम्पाङले चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
हामी उहाँलाई अब उहाँ त हाम्रो एउटा नगर पिता हुनुहुन्थ्यो होइन, श्रम पिता हुनुहुन्थ्यो, एउटा के भन्छ एउटा खम्बा होइन। तर पनि उहाँलाई हामीले एकदमै उहाँको कामहरूलाई फलो गर्छौँ, कोसिस गर्छौँ। एकदमै उहाँ जस्तो मान्छे आइदिनु नै धरानको लागि एकदमै खुसीको कुरा हो, भाग्यको कुरा हो होइन। उहाँले जत्तिकै हामीले गर्नु नसके पनि हामी उहाँको कामलाई चाहिँ निरन्तर दिन्छौँ, कोसिस गर्छौँ।
हजुर,
त्यसले गर्दाखेरि एकदमै लागि पर्छौँ हामी पनि।
लागि पर्नुहुन्छ होइन त?
हजुर, उहाँ पनि आउनुहुन्छ, कहिले कहिले आउनुहुन्छ, म आउँछु, धेरै जस्तो म यतै नै आउँछु भन्नुहुन्छ।
उहाँको कहिलेकाहीँ आउनुहुन्छ। हजुर
उहाँले पनि त्यो श्रमबारको दिन श्रमबार श्रमदान गर्ने त्यो के भन्छ सम्झिनुहुन्छ होला होइन, याद गर्नुहुन्छ होला, त्यो भएको भएर शनिबार पारेर आउनुहुन्छ।
हजुर। अब अन्तिममा छौँ र अन्तिममा म एउटा प्रश्न गर्न चाहेँ र अन्तिममा जाँदा जाँदै जो चाहिँ माननीय हर्क साम्पाङ उहाँले जुन यो सङ्घीय यो अहिले उसमा जाँदाखेरि सांसद बनिरहँदाखेरि धरान छोडेर जाँदाखेरिको पलहरू कसरी सम्झिनुहुन्छ यहाँले? म फेरि फर्केर आउँछु, तपाईँहरूसँगै रहन्छु भनेर।
होइन नि, त्यो त एकदमै, त्यो त सोच्नै नसकिकन भावुक हुन्छौँ हामी होइन, किनभने हामी त माथि पठाउनै नचाहेको हो होइन।
हजुर।
अब फेरि 5 वर्ष यहीँ बस्ने, यहीँ बस्नु भनिराखेको। अब मैले त भाइ भनेर सम्बोधन गर्छु होइन, किनभने हामीभन्दा धेरै जुनियर मान्छे हो।
हजुर।
माननीय भइसके पछाडि पनि म भाइ नै भन्छु उहाँलाई।
हजुर।
हामीले कति धेरै रिक्वेस्ट गरेको, माथि नजानु तपाईँ, फेरि 5 वर्ष यहीँ बस्ने हो। अहिले धरानको लागि उहाँले अलिअलि मतलब अलिअलि नापजाप गर्नुभएको छ, अनि अलिअलि कटिङ गर्नुभयो, अलि सिलाउनु र फिनिसिङ गर्नु त छ नि। त्यसले गर्दाखेरि तपाईँलाई नै यहाँ हुनुपर्छ 5 वर्ष चाहिँ, अब 5 वर्ष हुनुपर्छ अनि मात्रै माथि जाने हो भनेर भनिराखेको थियौँ। तर पनि उहाँ माथि नै जाने कोसिस गर्नुभयो, त्यो ठिकै छ, त्यो पनि राम्रैको लागि नै होला, राम्रै सोच्नुहुन्छ उहाँ, फेरि राम्रै सोच्नुहुन्छ, नराम्रो सोच्नुहुन्न।
साथ पनि पाइरहनु भएको छ होइन त उहाँले?
त्यो भएको भएर जनताले पनि साथ दिएको छौँ।
हजुर।
सबै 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 अब दाताहरूदेखि लिएर यो जे सोच्नुहुन्छ त्यो, अब पैसा त अब पुग्यो रोक्नुपर्छ भन्ने अवस्था हुन्छ भने होइन, उहाँले राम्रो राम्रो काम गर्नुहुन्छ, माथि गएर झन् राम्रो गर्नु सक्नुहुन्छ। अब हामीलाई त यहाँ सिकाएर गइसक्नु भएको छ, तर नजानु होस् त भन्थ्यौँ नि, तर पनि जानुभएको ठिकै पनि हो रहेछ भन्छौँ अहिले हामीले चाहिँ।
ठिकै पनि हो है, साथ सहयोग पाइरहनु भएको छ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भए पनि होइन त?
हजुर हजुर, मूल खाबा माथि भएपछि हामीलाई अलिकति सजिलो हुन्छ कि जस्तो पनि लाग्ने, त्यो भएको भएर ठिकै रहेछ अहिले चाहिँ।
सहजता चाहिँ हुन्छ। ए ए हस्।
हजुर,
अन्त्यमा जाँदा जाँदै यहाँले जो चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ यहाँले के भन्नु छ भने भनिदिनुहोस् न छोटकरीमा।
दर्शकहरूलाई त हामी सबैभन्दा धेरै माया गर्नुभएको छ। देश विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँमा छरिनु भएको छ होइन। उहाँहरूको माया नभएको भए हामी यो ठाउँमा पनि आइपुग्ने थिएनौँ। र विशेष गरी हजुरहरू मिडियाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नै संसार छराउनुहुन्छ, पुर्याइदिनुहुन्छ, फेरि फर्काएर पनि ल्याइदिनुहुन्छ। त्यो भएको भएर हामीलाई त कुनै त्यस्तो असजिलो अप्ठ्यारो केही भएकै छैन, एकदमै खुसी। आज पनि यो हामीले जेष्ठ नागरिक पार्क मनोरञ्जन पार्क बनाउँदैछौँ। यो भएको यो ठाउँ भनेको चाहिँ हाम्रो बाउबाजेहरू खाली खुट्टा पनि हिँड्यौँ भन्ने र सुन्थ्यौँ हामी बाउबाजेहरूले होइन। त्यतिखेर चाहिँ अवस्थै त्यस्तो भएको भएर यही ठाउँमा यस्तै पार्क बनाउन पाउँदाखेरि हजुरहरूले पनि माया गरिदिनु होला अझै पनि होइन। संरचनाहरूमा पनि धेरैजनाले नामहरू लेख्नु भएको छ। अब तपाईँले सोचेको जस्तै बनाउन सकौँ, आशीर्वाद पनि दिनुहोला, अगाडि बढ्नु तपाईँहरूले हौसला दिनुभएको छ।
त्यो भएको भएर एकदमै सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ निर्माणाधीन रहेको छ त्यसकै आसपासमा छु र यति बेला मेरो फ्रेममा हुनुहुन्छ यसै समिति जो चाहिँ निर्माण समिति छ, निर्माण समितीका अध्यक्ष बिष्णु याक्खासँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नमस्कार हजुर, स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ निर्माणाधीन रहेको छ, कामको अवस्था कस्तो छ, के के हुँदैछ?
हजुर, काम चाहिँ अब अहिले हामीले निरन्तर दिइराखेको छौँ होइन। ठिकै छ, काम चलिरहेको छ। अलिकति धेरै समय लाग्ने यो प्रोजेक्ट नै भन्नुपर्छ, निकै लामो समय लाग्ने हो, निकै ठुलो बजेट पनि हो होइन।
हजुर
त्यसले गर्दाखेरि अलिक समय लाग्छ, ठिकै छ, गर्दैछौँ कोसिस।
हजुर, काम निरन्तर भइरहेछ होइन त?
हजुर हजुर।
विशेष गरी दिदीबहिनीहरूलाई नै निर्माण समिति चाहिँ निर्माण गर्न चाहिँ जिम्मा दिएको छ भन्ने कुरा छ। त्यसमा धेरैजसो महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। यहाँले अहिले जुन यो निर्माण भइरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र चाहिँ के के संरचनाहरू चाहिँ निर्माण हुँदैछ र के के बन्ने तर्खरमा छन् अहिले?
संरचनाहरू चाहिँ अब धेरै कुरा चाहिँ भइसक्यो होइन। यो अब साना सानादेखि लिएर निकै ठुला, अब यो यहाँनिर ठुलो एउटा गेट पनि बन्छ, टोइलेट बन्छ मेन चाहिँ होइन।
हजुर, गेट, हजुर हजुर,
ठुलो रकम एमाउन्ट, ठुलो एमाउन्ट भएको चाहिँ यो गेट र टोइलेट बन्छ।
चाहिने टोयलेट
त्यसपछि अरू त अब प्रायः जस्तो बनिसक्यो भन्दा नि हुन्छ। जस्तै अब 20% चाहिँ छ लाग्छ।
बाँकी छ त्यति मात्र।
हजुर, यति धेरै त मलाई पनि थाहा हुँदैन, इन्जिनियरलाई नै थाहा हुन्छ।
त्यो पनि विशेष गरी यहाँको हजुर
तर पनि मेरो उसमा चाहिँ, मेरो विचारमा चाहिँ 20% चाहिँ अब छ। जस्तै हामीलाई 3-4 महिना चाहिँ लाग्छ अब।
3-4 महिना लाग्छ अझै होइन त? अब यो टोयलेट बाथरुम त्यसै गरी गेट चाहिँ मुख्य अहिले निर्माण हुनु बाँकी छ होइन त?
हजुर हजुर।
अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदै गरिरहेको अवस्था छ। लगभग लगभग अहिलेसम्मको बजेटको हिसाबले के कति जति चाहिँ बजेट चाहिँ छ होला यहाँसँग अहिले?
बजेट चाहिँ योभन्दा 20-22 दिन अगाडिको कुरा हो होइन।
हजुर,
त्यतिन्जेलसम्म चाहिँ मलाई मेरो याद छ मलाई, त्यसपछि चाहिँ मैले सोधेको छैन। जस लगभग 2.5-3 को हाराहारीमा छ अहिले हाम्रो।
2.5-3 करोड चाहिँ अहिलेसम्म मौजात छैन त?
हजुर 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 हजुर
अब त्यो संरचना निर्माण गर्दाखेरि पक्कै पनि त्यो खर्च हुन्छ होला होइन त?
हजुर हजुर।
अब यो यहाँ निर्माण भएका संरचनाहरू जुन छन् यहाँनिर दैनिक जसो नै निर्माण हुने गर्दछ, श्रमदान मार्फतै निर्माण हुँदै गरिरहेको अवस्था छ। अब यो विशेष गरी खोलाको छेउ पनि पर्ने भएको छ, त्यस कारणले पनि खोलाको यो कटानलाई खोलाबाट सुरक्षा गर्नका लागि केही योजनाहरू अगाडि सार्नु भएको छ होला। हामीले तत्काल देख्यौँ यहाँनिर यो प्रोटेक्सन वाल मात्र लगाइएको छ, के यो नै पार्कको सुरक्षाको लागि पर्याप्त हो?
अहिले हालको लागि चाहिँ यो यसो काम चलाउ हो होइन। तर बिस्तारै चाहिँ हामीले सोच्दैछौँ, सल्लाह गर्दैछौँ।
हजुर।
यहाँनिर अलिकति यहाँ थोरै अगाडि छ यो आरसिसी नै वाल तलैसम्म लाउनुपर्छ कि भन्ने पनि कुरा छ।
ए
अब माननीय सरसँग नि सल्लाह गर्नुपऱ्यो होइन,
ए
अब संसदहरूसँग नि कुरा गर्नुपऱ्यो त्यो होला नि होइन। त्यही भएको भएर त्यहाँ चाहिँ ठुलो रकम लाग्छ।
हजुर, ए त्यसको लागि
यस्तै सानो यो ग्याबिन वालले मात्रै त हुँदैन।
भनेपछि यहाँले ठुलै योजना चाहिँ राख्नु भएको छ।
हजुर हजुर। यति ठुलो हामीले प्रोजेक्ट ल्याइसके पछाडि, यति ठुलो अब ज्येष्ठ नागरिक पार्क भनिसके पछाडि होइन, त्यो ग्याबिन वाल सानोतिनो ग्याबिन वालले नि हुँदैन। भोलि ठुलो के थाहा, ठुलै अब यो समयले के बताउँछ बताउँछ होइन। अब ठुलै अब भेल आइसके पछाडि त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो ग्याबिन वालहरूले चाहिँ अलिक हुँदैन। त्यसको लागि हामीले अलि ठुलै सोच्नुपर्छ, अब योजना बनाउनै पर्छ।
अलिक हुँदैन। ए योजना बनाउँदै हुनुहुन्छ होइन त? हजुर।
हजुर
अब यति धेरै सुन्दर बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जो चाहिँ नेपालको इतिहासमा अत्यन्तै फरक तरिकाबाट निर्माण हुँदै गरेको र ऐतिहासिक यो पार्क पनि रहनेछ, जसमा ज्येष्ठ नागरिकहरूलाई स्वयं आफू मनोरञ्जन गर्नका लागि आउने यो पार्क बनेको छ, बन्दैछ, अत्यन्तै सुन्दर छ।
हजुर हजुर।
पर्यटकहरू पनि दैनिक जसो आउने गर्ने गरेको हामी देखेका छौँ। यहाँहरूले काम गरिरहँदाखेरि पर्यटकहरूले को कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदमै राम्रो, एकदमै राम्रो। हामीलाई सपोर्ट पनि गर्नुहुन्छ। टाढा टाढाबाट घुम्ने आउनेहरूले मात्रै पनि यहाँ सहयोग पनि गर्नुहुन्छ देखेपछि होइन।
सहयोग पनि गर्नुहुन्छ।
यति धेरै काम गरिराखेको देख्दाखेरि उहाँहरूले एकदमै पोजिटिभ, एकदमै हामी खुसी छौँ, सोचेभन्दा पनि बेसी। सुरुवातमा मलाई अलिकति आदेश लागेको थियो होइन, किनभने यति ठुलो यो त निकै ठुलो प्रोजेक्ट हो नि त, प्रोजेक्टै भन्नुपर्छ होइन।
हजुर हजुर हजुर।
यति ठुलो प्रोजेक्टमा मलाई गाह्रो हुन्छ कि भन्ने लागेको थियो। तर अहिले चाहिँ हाम्रो इन्जिनियर पनि एकदमै हाम्रो चाहिँ टिम राम्रो छ।
टिम राम्रो छ
टिम राम्रो भएको भएर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम गर्न सजिलो भएको छ।
भनेपछि समूहमा विभाजित भएर यहाँहरूको आफ्नो आफ्नो जिम्मेवारी अनुसार काम गरिरहनु भएको छ।
हामी आफ्नो आफ्नो काम गर्छौँ, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्छौँ।
हजुर,
त्यसले गर्दाखेरि एकदमै टिम सजिलो, त्यसले गर्दा म खुसी छु।
सहज भइरहेछ होइन त? हजुर।
हजुर।
अब यहाँ करोडौँको यो आयोजना योजना चलिरहेको छ। यो बनिसकेपछि स्थानीय सरकारले नै सञ्चालन गर्ने, जसमा चाहिँ निःशुल्क रूपमा यातायातको व्यवस्था, त्यसै गरी प्रारम्भिक चरणको लागि स्वास्थ्य परीक्षणको लागि पनि निःशुल्क नै गराउने भन्ने योजना रहेको छ। अब यहाँहरूले जुन निर्माण गरिसके पश्चात हस्तान्तरण चाहिँ कहिले गराउने भन्ने योजना छ कि के छ?
हस्तान्तरण त अब पछिको कुरा हो होइन, अलिक हामी तत्कालै चाहिँ हाम्रो योजना छैन, पछिको कुरा हो, बिस्तारै सल्लाह गर्नुपर्छ यो।
अहिले तत्काल योजना छैन।
किनभने हामीले यो जनताको पैसा, जनताको लगानी होइन, यो कुनै यो नगरको लगानी छैन यो। त्यसले गर्दाखेरि यो सोच्नुपर्छ हामीले, किनभने यो तुटफुट हुन हामी दिँदैनौँ।
भनेपछि
जस्तो हामीले बनाएको छौँ त्यस्तै भइराख्न, बनाइराख्न चाहन्छौँ। त्यो भएको भएर अहिले यसको लागि सोचेको छैनौँ हामी।
अब यहाँ एउटा समिति, निर्माण समितिको अध्यक्ष पनि भएको हिसाबले श्रमदान मार्फत चाहिँ कसरी कामहरू गराइरहनु भएको छ, के के कामहरू गरिरहनु भएको छ, कति कति दिनमा के के छ?
श्रमदान मार्फत त अब थोरैतिना हुन्छ, किनभने श्रमदानमा त अब यताको ढुङ्गा उता, उताको माटो यता, त्यस्तो खालको गर्ने मात्रै हो होइन। तर मेन काम त हामीले जिम्मा दिइसकेको छौँ।
प्राविधिक काम भनेपछि श्रमदानबाट चाहिँ यहाँले जसरी यो श्रमशक्ति प्रयोग हुने ठाउँ जो चाहिँ अर्धदक्ष व्यक्तिहरूको लागि मात्र श्रमदान अनि दक्ष व्यक्तिहरूको लागि चाहिँ उहाँले रोजगारीको रूपमा चाहिँ दिने गरेको छ त।
हजुर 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 दिइसकेको छौँ। त्यसले गर्दाखेरि सजिलो पनि छ, किनभने काम गर्ने सजिलो, उहाँलाई पनि सजिलो, हामीलाई पनि सजिलो।
अध्यक्ष जुन अध्यक्ष श्रम शक्तिलाई चाहिँ श्रमदान मार्फतै यहाँहरूले चाहिँ कामहरू चाहिँ गरिरहनु भएको छ होइन त?
हजुर हजुर।
अब श्रमदान चाहिँ कति कति कसरी गराउनु भएको छ यो ठाउँमा?
श्रमदान चाहिँ यस्तो थियो, पहिला चाहिँ हामीले हप्तामा 5 दिन गर्थ्यौँ। टाइम पनि हामी तोकेको छौँ, किनभने हामी दिदीबहिनी भएको भएर, दिदीबहिनीहरू हुन्, त्यही भएर घरमा घरको काम पनि भ्याउन पर्यो, बाहिर सबै भ्याउनको लागि चाहिँ टाइम पनि हामीले 11 बजी टु हामीले 4 बजीसम्म, 3 बजीसम्म राखेको छौँ। 4 बजीसम्ममा घर पुगिसक्नुहुन्छ होइन। त्यही भएको भएर बिहान पनि भ्याउने, बेलुका पनि भ्याउने टाइम हामी राख्यौँ। त्यसले गर्दाखेरि पहिले चाहिँ 5 दिन थियो, अहिले चाहिँ हामीले 2 दिन मात्र राखेको छौँ।
2 दिन मात्र, हप्तामा 2 दिन मात्र।
हजुर, 2 दिन। हजुर
पहिला 5 दिन थियो, अहिले चाहिँ 2 दिन।
हजुर
भनेपछि 2 दिन निरन्तर यहाँहरूले चाहिँ श्रमदान हुन्छ।
हजुर हजुर
श्रमदानमा चाहिँ यहाँले भनिसक्नुभयो होइन, कामहरू हामीले जो चाहिँ अर्धदक्ष कामहरू चाहिँ हुन्छ, प्राविधिक रूपले दक्षताहरू चाहिँ उहाँहरूले आफैले गर्नुभएको छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
अब यो हेर्दा हेर्दै हिजोको झोर घारी थियो, पुरै घारी थियो, बनमारा घारी थियो।
हजुर।
अहिले यति धेरै मान्छेहरू पर्यटकहरू आउने पार्कहरू बन्दैछ, बनिसकिएको अवस्था छैन, तैपनि यति धेरै रुचाएको छन्। आफूले यसरी काम गरिरहँदाखेरि एउटा जिम्मेवारी व्यक्ति जो चाहिँ निर्माण समितिको अध्यक्षको रूपमा बसिरहँदाखेरि आफूले निर्माण गरेको यी संरचनाहरू देख्दाखेरि आफूले चाहिँ कस्तो महसुस हुँदो रहेछ?
महसुस त अलिकति सोच्नै सकिँदैन, एकदमै खुसी होइन, किनभने हामीले पहिला पनि हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ सुरुमा दिनुभयो एउटा के कसो गर्नु सक्नुहुन्छ सक्नुहुन्न भनेर होला होइन। हामीले अहिले कुरा बुझ्दाखेरि चाहिँ यो रोज गार्डन दिनुभयो।
ए हजुर, रोजगारी, हजुर।
रोज गार्डन चाहिँ एकदमै छोटो समय थियो हामीलाई होइन, किनभने 2 महिना टाइम छ, 2 महिनामा तपाईँहरूले सक्नुपर्छ भन्नुभयो। हामी पनि कोसिस गऱ्यौँ, कोसिस गरे अनुसार हामी सफल पनि भयौँ होइन, किन 2 महिनामा बुझाउनु पाउनु नै सफल हो नि त होइन। त्यसले गर्दाखेरि हामीलाई नगरलाई आम्दानी दिलाउनु थालेको पनि यो रोज गार्डनले नै हो।
हजुर।
त्यसले गर्दाखेरि धेरैभन्दा धेरै खुसी एकदमै। यही ठाउँमा फेरि यही हाम्रो पहिला हाम्रो पुर्खाहरू हिँडेको बाटोमै यो ज्येष्ठ नागरिक पार्क बनाउनु पाउँदा अझ खुसी।
अझ खुसी लागेको छ है।
हजुर
अब जो चाहिँ हिजोको दिनमा एउटा स्थानीय सरकार प्रमुख हुनुहुन्थ्यो माननीय अहिले भइसक्नु भएछ हर्क साम्पाङज्यू, उहाँ अहिले केन्द्रीय सरकारमा हुनुहुन्छ।
हजुर।
यहाँले स्थानीय सरकारमा सानातिना यस्ता योजनाहरू ले अगाडि बढाउँदाखेरि उहाँबाट चाहिँ के सहयोगको अपेक्षा गर्नुभएको छ
अब उहाँलाई हामीले भनिरहनु पनि पर्दैन, उहाँले आफै सोचिसक्नुहुन्छ, आफै बुझ्नुहुन्छ। बुझ्ने मान्छे ढुङ्गा माटोबाट हामीले चिन्दै ल्याएको व्यक्ति हो होइन। त्यसले गर्दाखेरि हामीले सोच्नुभन्दा पहिला उहाँले नै सबै गर्नुहुन्छ होला।
भन्ने छ?
यहाँको अभावहरू, धरानको जनतालाई माथि गइसके पछाडि पनि यहाँको जनतालाई हेरि नै राख्नुहुन्छ, सहयोग गरि नै राख्नुहुन्छ जस्तो लाग्छ हामीलाई।
भनेपछि यहाँले जुन जो आवश्यकता त्यो कुराहरू जनताभन्दा पनि
हजुर हजुर। के कसो कमी कमजोरी के छ त्योहरू पुरा गर्नुहुन्छ अवश्य पनि जस्तो लाग्छ हामीलाई।
हजुर, उहाँले नै सबै कुराहरू प्रायः थाहा छ, त्यस कारणले त्यति धेरै उहाँलाई भन्नको लागि जरुरी पनि छैन, होइन त?
हजुर हजुर हजुर, जरुरी पनि। हजुर हजुर
अब स्थानीय सरकार प्रमुख जो चाहिँ रहँदाखेरि जसरी यहाँहरूले श्रमदान अभियान चलाउनु भएको थियो, चलिरहनु भएको थियो, अब अहिले चाहिँ स्थानीय सरकार प्रमुख फेरिएको छ, अहिले कार्यवाहक हुनुहुन्छ धरानको सन्दर्भमा, यहाँले चाहिँ कस्तो खालको सहयोगहरू पाइरहनु भएको छ, के छ
हजुर हजुर। यस्तो होला, उहाँले पनि गर्नु चाहिँ खोज्नु भयो होला होइन। तर पनि अब किनभने आफ्नो आफ्नो ताल हुन्छ नि, आफ्नो आफ्नो
शैली?
शैली हुन्छ, आफ्नो आफ्नो तरिकाको तरिका हुन्छ। त्यसले गर्दाखेरि ठिकै होला उहाँको तरिकामा होइन, ठिकै जस्तो लाग्छ।
सन्तुष्ट नै हुनुहुन्छ होइन त?
हजुर। अझै सरले चाहिँ, माननीय सरले चाहिँ जे जस्तो उहाँलाई हेर्नमा दिइराख्नु भएको थियो त्यस्तै चलाउँदै जानुभएको भए त झन् अझ राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो, अलिकति शैली फेरियो होइन त?
तर अलिकति थोरै अब आफ्नो आफ्नो होला।
तर पनि यहाँले त्यस्तो खालको असहयोग त्यसो त भएको छैन नि?
हजुर।
असहयोग त्यसो त भएको छैन नि, राम्रै छ,
असहयोग पनि भन्नु मिल्दैन, अब ठिकै छ।
ठिकै छ।
हजुर।
भनेपछि
किनभने उहाँले म यहीँ मिडिया मार्फत पनि भन्न चाहेँ होइन, जस्तै केही बित्दैन नि त, बितेको छैन नि त अहिलेसम्म पनि।
हजुर।
माननीय सरले चाहिँ के कसरी गरेर हेर्नमा दिइराख्नु भएको थियो, त्यो सरलक्कै उहाँले त्यस्तै फलो गर्दै जानु होस् जस्तो लाग्छ मलाई। त्यो गर्नुभयो भने सुनमा सुगन्ध।